सुना होइन, कहाँ गएछ? बोल्दा पनि बोल्दैन। यता बारीतिर छ क्या हो? कहीँ छैन त, कहाँ गइरहेछ? ढोका त खुल्लै छ। बस्न कहाँ गएछ भित्र पनि? ओ बस्न होइन, मेरो बुढी कहाँ गएछ नि? माथि पनि छैन, यताउति पनि कतै छैन, कहाँ गएन होला त नि? फोन हान्नु पऱ्यो एकचोटि।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको।
ल मोबाइल पनि स्विच अफ रहेछ, कहाँ गएन होला त नि? होइन भएन, यसो गाउँतिर खोज्नु जानु पऱ्यो। कहाँ गइरहेछन् त नि? भित्र पनि छैन, यता बारीतिर गएको भए त आइसक्नु पर्ने हो। फोन हान्दा पनि फोन पनि लाग्दैन, कहाँ गइरहेछ त फेरि? कहाँ भएन, यसरी त खोज्नु जानुपर्छ क्या, जानु पऱ्यो खोज्न।
ओहो भाउजू नमस्कार।
नमस्ते बाबु।
होइन टाढेको सायद अर्न लाग्नुभयो क्या हो?
हेर्नु बाबु, म त यो घर एक सेकेन्ड पनि बस्न मन छैन।
ए भाउजू नचाहिने कुरा नगर्नु त, के भयो फेरि? दाइले फेरि त्यो नखरमालीसँग पछि लाग्यो क्या हो?
जे नगर्नु थियो त्यही गरेँ।
ए भनेपछि फेरि दाइले चाहिँ के त्यही नखरमालीसँग लाग्यो कि देख्नुभयो क्या हो?
किन नदेख्नु नि, देखेँ नि, एउटै बाटोबाट सँगै छुटेर गएको देखेँ नि मैले। त्यही भएर बाबु तपाईँको दाइसँग एक बस्दिनँ दुई बस्दैन, गएर दाजुसँग भन्छु, जे गर्नुहुन्छ दाजुले गर्नुहुन्छ।
भाउजू हेर्नुहोस्, तपाईँ यसरी झ्याप्प आवेशमा नआउनुहोस्। खास कुरा के हो, मने बाबुले पत्ता लगाएर छोड्छ, बुझ्नुभयो? बरु तपाईँ 2-4 दिन चाहिँ यही गाउँमा लुकेर बस्नुहोस्, कहाँ बस्ने के गर्ने भन्ने कुरा पनि मने बाबुले सब व्यवस्था गर्छ त्यसको, बुझ्नुभयो? दाइले त हामीलाई जसरी दुःख दिएको थियो नि त्यसरी चाहिँ तपाईँले दुःख दिनु परेन, बुझ्नुभयो? त्यत्तिकै चाहिँ हुन्छ, मने बाबुले गर्छ। खै ल्याउनुहोस् झोला।
ए बाबु म जान्छु न।
पर्दैन पर्दैन, ढुक्क लगाएर यहीँ बस्नुहोस्, जे गर्नुपर्ने मने बाबुले गर्छ। यो झोला उहाँ घर लगाएर आउँछु, तपाईँ छपक्क यहाँ बस्नुहोस्, केही गर्नु पर्दैन, बुझ्नुभयो?
हे भगवान्,
चिन्ता गरेर हुन्छ, ल हिँड्नुहोस्, तपाईँलाई कहाँ राख्नु पर्ने मने बाबुले लगेर राख्छ सब कुरा। मने देवर छ नि तपाईँलाई, आउनुहोस् न। ए सुस्मिता, सुस्मिता ल यहाँ।
किन के भएर मने दाइ?
किन के भयो भन्ने कुरा नसोध अहिले। 2-4 दिन चाहिँ भाउजूलाई तिम्रो घरमा छपक्क राख, कसै आएर कोही आएर केही भन्ला कसो गर्ला, कसैलाई पनि केही थाहा छैन भन फेरि, बुझ्यौ? के गर्नुपर्छ मने दाइले गर्छ, बुझ्यौ? ल अहिले म चाहिँ लागेँ।
आन्टी के भएर फेरि?
के हुनु र नानु, तिम्रो अङ्कल र त्यो नखर मौली एउटै बाटोबाट छुटेर हिँडेको देखेको थिएँ मैले। अब यसरी हुन्न भनेर।
माइत गएर दाइलाई भन्छु भनेर हिँडेकी थिएँ, ठ्याक्क मने बाबु आइपुग्नु भयो। कहाँ जान लाउनु भयो भाउजू भनेर सोध्नु भएको थियो। मैले आफ्नो यथार्थ कुरा सबै बताइदिएँ। त्यस पछाडि जानै दिनु भएन, एक्कासी यहीँ लिएर आउनुभयो।
हे भगवान्, यो अङ्कल त कहिल्यै नसुध्रिने भयो है। अब के गर्ने होला त आन्टी?
जे गर्नुहुन्छ मने बाबुले नै गर्नुहुन्छ नानी।
हेर्नु आन्टी, जे जस्तो भए पनि मनी दाइले यो कुराको छिनोफानो गरेरै छोड्नुहुन्छ, बुझ्नुभयो? त्यही भएर हजुर ढुक्क हुनुहोस्। बरु आन्टी, हामी यहाँ धेरै बेर बस्नु हुँदैन। अहिले कोही गाउँको मान्छे झ्याप्पै आयो भने हामीलाई देख्न सक्छ। बरु भित्रै गएर कुरा गरौँ।
हुन्छ नानी,
ल आन्टी, तपाईँ बस्दै गर्नु, म खाजा बनाएर लिएर आइहाल्छु।
पर्दैन नानी, पर्दैन।
होइन, तपाईँलाई भोक लाग्यो होला, म बनाएर लिएर आइहाल्छु नि।
आहा, आज त मेरो बहिनीको जन्मदिन, कसैलाई फोन नगरिकन सुटुक्क आइयो सरप्राइज दिनलाई। हेरौँ अब। ल, एउटा सानो सानो केक त ल्याएको छु, अब गिफ्ट ल्याइदिउँ भनेको हतारले गर्दा भ्याउँदै भ्याएन। ठिकै छ। बहिनी, होइन के हो, ढोकामा त हरिया तर तालचो लाग्यो त। सरप्राइज दिन्छु भने त उल्टो मलाई पो सरप्राइज दियो त यिनीहरूले त। कहाँ गएछन् त? ओहो, हेत्तेरिका, यही बेला बहिनी चाहिँ फेरि कहाँ गएछन्? त्यत्रो आफ्नो सहरमा काम साम मिलाएर झन् ट्याक्क यहाँ बहिनी घरमा आएर मजाले बहिनी ज्वाइँसँग बर्थडे बनाऊँ भनेको त कहाँ गएछन्? हे त्यो झ्याउै भयो। कहाँ चाहिँ गएछन् त यो बहिनी चाहिँ? केही काम परेर गयो होला। एकचोटि बहिनीलाई फोन हान्नु पऱ्यो। यही बेलामा नम्बर पनि कहाँ गएछ? ए यहाँ रहेछ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
Switch off. अब ज्वाइँलाई हान्नु पऱ्यो एकचोटि।
हे भगवान, आफूलाई बुढी हराएर यति तनाव भइरहेछ। अब यही बेला जेठानले फोन हानेछ। अब उठाएर बोलौँ भने एकछिन बहिनीलाई दिनुहोस् त ज्वाइँ साहब भनेर भन्ने होला। अब अहिले बहिनी छैन, यति तनाव भयो। ए उठाउँदिनँ, जेसुकै होस्।
होइन, यो ज्वाइँले पनि फोनै उठाउँदैनन् त, होइन कहाँ चाहिँ के भएको हो?
गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer.
बर्बादै पारे यो बहिनी ज्वाइँले पनि। कहाँ गएका हुन् खै, आउँदै आउँदैन। एक घन्टै भइसक्यो, आउने कुरै छैन। बरु एकछिन चाहिँ आराम गर्नु पऱ्यो, बहिनी चाहिँ आउँदै सम्मलाई।
म त कहाँ निदाएको छैन रे। ओहो, त्यो अहिलेसम्म आएन नि त बहिनी ज्वाइँ त। ओहो, यस्तो चाँडो चाहिँ हुँदैन। ओहो, बरु यो केक यहीँ होस्, यो पनि हेरोस्। अब गाउँतिर पो खोज्नु जानु पऱ्यो होइन। अहिलेसम्म नआउने।
सुस्मिता, ए सुस्मिता, यो ढोका त खुल्लै छ, फेरि कोही बोल्दैन। सुस्मिता, ए सुस्मिता।
नानी, अङ्कल आउनुभयो, अब के गर्ने?
आन्टी तपाईँ चुप्प लागेर त्यता बस्दै गर्नु, म कुरा मिलाएर आइहाल्छु। ए अङ्कल पो आउनुभएछ। अङ्कल नमस्ते।
नमस्ते। सुस्मिता, तिमी एकछिन तल आऊ त, तिमीसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो र अङ्कल?
तिम्रो आन्टी यता आएको थियो, कतै देखेनौ? फोन गर्दा फोन पनि लाग्दैन। कहाँ गएको कहाँ गएको
खोइ अङ्कल, मैले त देखिनँ, यता त आउनु भएन त।
कहाँ गयो अलि त?
घरमा आन्टीसँग झगडा परेको थियो र अङ्कल?
के को झगडा हुनु, केही त भएको छैन घरमा।
घरमा केही न केही त पक्कै हुनुपर्छ है अङ्कल, नत्र आन्टी यस्तै उठेर कहाँ जानुहुन्छ र? त्यही पनि कहिल्यै घर छोडेर नहिँड्ने मान्छे।
ए नानी, झगडा भएको भए त तिमीलाई भनिहाल्थेँ नि, किन झुट बोल्थेँ र? हेर न, आजै फेरि तिम्रो आन्टीको जन्मदिन, घरमा यसो मिठो मसिनो बनाएर खाउँला भनेको मान्छे छैन। ल ल नानी, यता पनि नआएकी रहेछ, बरु कतै देख्यो भने मलाई यसो फोन गर न ल। अहिले चाहिँ म जान्छु है।
ल ल हुन्छ अङ्कल। आन्टीलाई कसरी दुःख दिनुभएको थियो हो, त्यसरी नै तपाईँलाई पनि हामीले दुःख दिन जानेका छौँ। आन्टी, मैले अङ्कललाई कुरा मिलाएर पठाइदिइसकेँ। अनि आज त हजुरको जन्मदिन रहेछ त। Happy birthday aunty.
Thank you.
ओहो हरि दाई नमस्कार।
ओहो नमस्कार नमस्कार।
होइन है हरि दाई, आजभोलि त नमस्कार पाउनु नि साह्रै गाह्रो भयो त।
के गर्नु भाइ, ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भन्थ्यो, आजभोलि मेरो जिन्दगी पनि त्यस्तै भएको छ।
साह्रै विरक्त लाग्ने कुरा त नगर्नु न हरि दाई।
मेरो जिन्दगीमा जे बितेछ त्यही भनेको भाइ। अनि श्याम भाइ, तिमी काममा जान लाग्यो कि फर्केको हो?
अलिकति काम थियो, यसो सकाएर फर्केको। अनि हजुर कहाँसम्म हो त नि?
हेर श्याम भाइ, भनौँ भने कसरी भनौँ, अब नभनौँ भने पनि कसरी नभनौँ। हेर न श्याम भाइ, तिम्रो भाउजू कता हिँडी कता हिँडी, आज झन् उसको जन्मदिन, यसो घरमा रमाइलो गरौँला भनेको त मान्छे छैन। त्यही भएर म त भाउजूलाई खोज्दै हिँडेँ।
यसरी घर छोडेर हिँड्ने बानी त थिएन भाउजूको, कसरी जान सक्नुभयो? कि तपाईँले त्यही सिर्जनासँग फेरि पनि बोलचाल गफगाफ गर्न थाल्नुभयो र त्यही भएर पो जानुभयो कि?
भेट्ने बोल्ने त परकै कुरा हो श्याम भाइ, अहिले त बाटोमा देखे पनि लुकेर हिँड्ने गरेको छ। हेर भाइ, अस्ति सृजना उताबाट आउँदै रहेछ, अनि म पनि यताबाट जाँदै थिएँ। म त फेरि ठ्याक्कै बिच बाटोमा जम्का भेट हुन्छ भनेर लुकिहालेँ। अनि एकछिनपछि ऊ गई, त्यसपछि म पनि निस्केर हिँडेँ।
के माइततिर जानुभयो?
माइत गएको भए त जेठान साहब यतिखेर मेरो घरै आइपुग्थे। ल ल भाइ, अहिले म लाग्छु, बरु कतै भाउजूलाई देख्यो भने खबर गर न है मलाई।
ल हुन्छ त, म भेट्यो भने फोन गरिदिन्छु हजुरलाई। यो हरि दाईको कुरा पनि के हो के हो, केही बुझ्नै सक्दिनँ म पनि।
ए बल्ल कुरो बुझियो। अब त्यो हरि दाई उता सिर्जना आएको देखेर बाटोमा लुके, लुकेपछि त्यो सिर्जना गएपछि दाई खुट्टा निस्केर हिँडे। अब दाई त्यहाँ पुगेको हुनुपर्छ, अब सिर्जना उहाँ पुगेको हुनुपर्छ। हो त्यही बेलामा चाहिँ हाम्रो चाहिँ बसन्त भाउजूले ठ्याक्क देख्नुभयो क्या। त्यही भएर चाहिँ भाउजूले कुरा नबुझेर यो सब भएको। अब चाहिँ गएर भाउजूलाई राम्रोसँग सम्झाउनु पर्छ, नत्र भने कुरा मिल्दैन। खास गल्ती त भाउजूकै रहेछ नि, झ्याप्प चाहिँ देख्नुभयो त, देखेपछि अब भाउजूको रिस उठिहाल्यो। अब हरिदाई गल्ती छैन यसमा, यसमा चाहिँ भाउजूकै गल्ती छ। गएर चाहिँ भाउजूलाई राम्रोसँग सम्झाइ अर्न पर्छ। ल म नि लाग्यो, अब यति काम त अर्न पर्यो नि, नत्र त कुरो बिग्रिन्छ।
ए अँ, मैले भने जस्तै बनाउनु भएको छ नि।
हजुरले भने जस्तै चाहिँ बनाएको छु भाइ, एकदम मिठो बनाइदिएको छु।
ए ल ल ल। आहा, गाउँको भैँसीको एकदम स्वादिष्ट दुधको चिया, त्यो पनि अर्ग्यानिक। अनि यो मिठो नभएर कस्तो चिया चाहिँ मिठो हुन्छ त।
ला हरिदाईको जेठान त झन् यही दोकानमा आएर पो बस्नुभयो रहेछ। भाउजू माइत गएर दाइलाई लिएर आयो जस्तो छ। अब आफूलाई त्यो दोकानमा नगई नहुने काम छ। अब जाम भने फेरि केही सोध्ने होला नि। अब या जेसुकै अब थाहा छैन भनिदिन्छु। जे पर्ला पर्ला म त जान्छु।
आहा, गाउँ भनेको त गाउँै हो, हरेक चिज अर्ग्यानिक। अब यहाँको हावापानी वातावरण स्वच्छ। आहा।
ओहो दाइ नमस्कार,
ए नमस्कार, बस बस।
कहिले आइपुग्नु भयो त नि हाम्रो गाउँतिर?
आजै आएको नि भाइ, अब मेरो बहिनीको जन्मदिन थियो, अनि बहिनीलाई यसो सरप्राइज दिउँ भनेर कलचल नगरिकन सुटुक्क गाउँमा आएको। अनि बहिनीको घरमा गएको त बहिनी ज्वाइँ नै छैनन्, हरियात्रा ताल चलाएर पो कता गएछन्। अनि मेरो बहिनी ज्वाइँलाई भाइले कतै देखेन?
नै मैले देखेन नि दाइ। दाइ खै मलाई नि एक कप चिया ल्याउनु त।
ल भाइले पनि थाहा छैन भन्छ। अब यो गाउँमा दुई चारजनालाई पनि सोधिसक्यो, कसैले थाहा छैन भन्छन्। अनि यो बहिनी ज्वाइँ कहाँ चाहिँ गएछन्?
खै घरमै हुनुपर्ने हो दाइ, कहाँ गएछन् त नि फेरि?
के हो भाइ, सधैँ त 3 पानी मगाउँथ्यौ, आज त एक पानी मगाएको त।
ए दाइको पनि मजा आउने बानी छ यार।
होइन हौ भाइ, त्यो दिउँसै यो चुस्की लाउने बानी छ क्या हो?
या दाइ छैन त्यस्तो बानी त, दाइले त्यसै मजा गर्नुहुन्छ कि?
हेर भाइ, रक्सी पिउने चिज भनेको एकदम राम्रो चिज होइन, हेल्थको लागि पनि खराब हो। बरु बेलुकी यसो घरमा अलिकति यसो चुस्सो चुस्की लगाएमा राम्रो हो। अब दिउँसो मण्डलमै पिउनु भन्ने चिज चाहिँ राम्रो होइन है भाइ।
होइन नि दाइ, म त्यसरी दिउँसै खाएर हिँड्दैन। म त अरू जस्तो छैन नि, खाइहाल्यो भने पनि यसो घरमा लगेर बेलुका खान्छु, नत्र भने म अरू जस्तो दिउँसै खाएर लट्ठिँदै हिँड्ने खालको मान्छे होइन दाइ।
ल ल ठिक छ भाइ, अहिले म लाग्छु। कतै मेरो बहिनी ज्वाइँलाई देख्यो भने तुरुन्त घरमा खबर गरिदिनु, दाइ आउनुभएछ भनेर।
ल ल दाइ म भनिदिन्छु, तपाईँ ढुक्क भएर जानु न।
ल बरु मेरो चियाको पैसा पो कति हो? होस्
पर्दैन पर्दैन दाइ, जानु, मै तिर्छु अब एक कप चियाको पैसा नि।
हो र?
अँ जानु जानु, तपाईँ टेन्सन नलिनु।
ल ल ल ल ठिकै छ त नि, अब के अन्त तिर्छौ भने तिर ल।
हो त ल साउजी, तपाईँ के खालको मान्छे हो यार, मान्छेको अगाडि त्यसरी बोल्नुहुने हो?
अँ भाइ, भाइ नरिसाउ न भाइ, मजाक गरेको। बरु अस्ति चाहिँ नि पैसा दिन्छु भने भएको थियो, के भयो?
त्यही कुरा गरौँ भनेर आएको दाइ म। आज काममा गएको, पैसा दिएन, भोलि दिन्छु भने म भोलि जसै ल्याएर दिन्छु तपाईँलाई पैसा।
भाइ त्यसरी कहाँ हुन्छ, सधैँ चाहिँ यो दोकानमा मैले सामान ल्याउनु पर्छ, गाह्रो हुन्छ नि भाइ। आज दिने भन्ने भएको हो, आज त दिनुपर्छ भाइ।
या दाइ तपाईँ पैसा दिइहाल्छु नि म, खाएर भाग्दिनँ। बरु आजको यो चियाको पैसा नि कति भयो मेरो हिसाबमा जोडेर राख्नु, म भोलि आएर दिन्छु।
ल ल ल भाइ, भोलि चाहिँ फरक नपर्छ है।
ल ल दाइ, फरक पर्दैन।
यत्रो कसम खाइसकेपछि पनि मैले फेरि गल्ती गरौँला त मने भाइ, तिमी त बुझ न अलिकता।
ए दाइ, ल तपाईँको नि गल्ती छैन, अब मेरो पनि गल्ती छैन। अब दाजुभाइ मिलेर गएर अब भाउजूलाई कसरी हुन्छ सम्झाइ बुझाइ गरेर अब घर ल्याउनुपर्छ। कुरो बुझ्नुभयो?
भाउजूलाई कसरी सम्झाइ बुझाइ गर्ने हो त आफै विचार गरे मने भाइ।
ल कस्तो मलाई मात्रै हो र, तपाईँले नि भन्नु परेन।
हेर मने भाइ, भाउजूलाई लगेर आएको तैँले नै होस्, बरु यसो सम्झाइ बुझाइ गरेर लिएर आइज। म चाहिँ घर गएर यसो जन्मदिनको तयारी गर्दै हिँड्छु।
हुन्न हुन्न दाइ, अब त्यो जन्मदिनको तयारी तपाईँ हामी सबै गएर गरौँला, बरु दाजुभाइ हुँ जाने हो। अब यसो मैले नि भन्नु पऱ्यो, अब म मात्रै बोलेर भएन, अब तपाईँले नि दुई शब्द त राख्न परेन, सबै कुरा मिलाउनु जानुपर्छ दाइ। हुन्न त्यसरी गएर सबै ल्याएर ट्याक्क भाउजूलाई ल्याएर चाहिँ गर्नुपर्छ, हुन्न त्यसरी, तपाईँ पनि जानै पर्छ दाइ।
ल त ल, छिटो हिँड्नु पऱ्यो, फेरि ढिलो होला।
ल दाइ जानु परेन, त्यत्तिकै चाहिँ गरेर हुन्छ। भाउजू ल्याउनु।
उयो हरदाको घर त कोही नै छैन, ऊ त्यहाँ कहाँको रहेछ, जाम चोर्न।
ए भयो छोडिदे,
ऊ हेर ऊ त्यहाँ के रहेछ, हे जाम न जाम, खोलौँ है।
भयो छोडिदे अब। भयो अहिले हरि दाइ आएर मार्नुहुन्छ।
हे त मान्छेहरू म खोल्छु है ल। ऊ यहाँ त केक त ह, उही खाइदिउँ है।
उही खाने होइन मार्छन्।
ए उसलाई के दिनु कि खाम। ओ जान मान्छे,
ए म त मान्छे नै हेर्दिनँ, खाँदैन खान्न।
नखाए नखा मैले। यता नि खाइनन् यता नि खाइनन्। ओ मिठो पनि खाएर। ओ जाँदा मान्छेहरू खान्छस्?
भयो म त खान्न,
ऊ यहाँ त फुल म खायो त। खान्छस्?
खान्छु।
अग्नि त खान्न सिस्त। ल
ए त मात्र खाने, म पनि खान्छु।
ओ हात नहाल्यो, अब हात नहाल। नखाने नि त,
खान्छु म।
खान्न खान्छस् त। ऊ जामल मान्छे आयो भने मार्छन्। जाम।
अब त यति बेलासम्म त बहिनी दाइ त आइसक्यो होला नि। अब सरप्राइज दिउँ भनेको त म आफै सरप्राइज भएँ, के गर्ने? ओहो यो कुकुरो मुठ पनि घटी आएको कहिल्यै नभने भयो। अझैसम्म चापी लगाएकै छ त, अहिलेसम्म नआएको। ओहो यो केक पनि कसले सर्वनाश पारेछ नि। ओहो रित्तै भयो। राम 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 राम, कुनले सर्वनाशै पारेछ नि केक। 1000 रुपियाँ हालेर ल्याएको केक सर्वनाश। वर्ष दिनमा एकचोटि आउने मेरो बहिनीको जन्मदिन मजाले मनाउन भनेको त ए अब यतै मनाइयो नि। यो बहिनी चाहिँ नि कहाँ गएका हुन्, यत्रो कुरा कुरा पनि नआउने, अहिलेसम्म पनि नआएका। यो बहिनी चाहिँ आओस् न मात्र घर मैले जानेछ। मेरो रिस पैतालादेखि सर सर्दै नि यो टाउको मलाई समाइसक्यो। पख तिमीलाई म जान्छु होइन। यो के खाने को हो भेट्नु पात्ने निबटेर बोलेर निचेर त भारी हाल्थे। बर्बादै भयो नि मेरो बहिनीको बर्थडे कसरी मनाउने अब मैले।
ए सुस्मिता, सुस्मिता, ल बाहिर आउनु त,
आन्टी मणि दाइ आए जस्तो छ नि।
बाहिर आउनु खुरुक्क यहाँ।
ल ल ल यहाँ तलै आऊ, तलै। ल भाउजू पनि तलै आउनुहोस्। ल हेर्नुहोस् भाउजू, एक अर्कामा कुरा नबुझ्दा पनि साह्रै बेकार रहेछ यी। न तपाईँको गल्ती, न दाइको गल्ती, न मेरो गल्ती। खास कुरा के हो भन्ने कुरा हरि दाइ प्रष्ट भाउजूलाई सुनाउनु पर्यो। ल भन्नुहोस्।
सुन बसना, खास भएको केही पनि होइन, यो तिम्रो सोचाइ मात्र हो। हामी भेट भएको हो, तर हामी एकअर्कालाई भेटेका पनि थिएनौँ। म त अझ उसलाई देखेर लुकेको हो नि, र ऊ गएपछि लुकेको ठाउँबाट निस्केर हिँडेँ नि, त्यतिखेर तिमीले देखेकी रहेछ। अनि तिम्रो मनमा नराम्रो कुरा खेल्न थालेछ, अरू केही पनि भएको होइन। मैले सबै कुरा यो मने भाइलाई भनिसकेको छु र नानीलाई पनि हिजो भर्खरै आएर भने। किन तिमीले चिन्ता गर्छ, गल्ती भएकै छैन।
गल्ती भएकै छैन यी, तपाईँ त्यत्तिकै चाहिँ नगर्नु कि भाउजू।
त्यसै
एउटै बाटो गएपछि नभेटेको भन्न मिल्छ? त्यही पनि अर्काले भनेको भए हुन्थ्यो, आफ्नै आँखाले देखेको छ।
भइगयो बसना, यिनी कुराहरू सब छोडिदियो। अब हामीहरू सबै घर गएर बरु तिम्रो जन्मदिन धुमधामका साथ मनाउनु पर्छ।
पर्दैन मेरो जन्मदिन मनाउन।
हे आन्टी, हजुरको जन्मदिन त जसरी पनि मनाउने हो, बुझ्नुभयो?
ल मनाउनु परेन। ल बरु हामी यहाँ ढिलो नगरौँ, जानुपर्छ, गएर झ्यापझुप चाहिँ रमाइलोसँग जन्मदिन मनाउनु परेन। ल हिँड, तिमी पनि सँगै जाने हो। ल ल ए ल ल ल ढोका लगाएर आऊ छिटो।
पर्खिनु है, म ढोका लाउँछु।
ल ल है, एकदम राम्रोसँग मनाउनु पर्छ। ए भाउजू के यत्रो अनुहार अर्नु भयो के, अलिक खुसी हुन्न अब त? के बिग्रियो छ र, के भयो छ र गाँठे? नराम्रो भएको छैन, केही छैन, केही बिग्रेको छैन त, अनि के नबिगार्नु भयो? ल जाने हो, एकदम धुमधामसँग जन्मदिन मनाउनु पर्छ है। गाउँका दुई चारजना बोलाउनु परेन।
हो
ल ए छिटो, कति ढिलो गर्छ तिमी। ल ल हिँड्नु, ल भाउजू हिँड्नु।
ल ल जाउँ जाउँ।
मान्छेहरू पनि एक यत्रो यत्रो कुरा भने दुई बाटै अरेका छन्, अब यस्तो नअर्नु छ। ए अलिकति हिँड्न तिमी।
आफ्नो मात्र त्यो बहिनीलाई म जानेछु, कहाँ हराएको अहिलेसम्म नआउने तिनीहरू। कति कुरा आउन सकेका।